अब अवार्डेड यो वर्षकै उत्कृष्ट, अब यस वर्षको अवार्डेड हुनुको कारण पनि त धेरै मिहिनेत हो। यो हामी यो भोजपुरबाट आउटडोरमा खेलेर पनि धेरै मिहिनेत र धेरै परिश्रमका साथ त्यहाँ पुगेर यसरी चाहिँ नि यस जिल्लाबाट यो देशकै प्रतिनिधित्व गरी अहिले यस वर्षकै उत्कृष्ट अवार्डेड भएको हुँदा खुसी हामीलाई त अति नै खुसी लाग्ने अवस्था भइहाल्यो। किनभने हामीले यस्तो अवस्थालाई कसरी सिर्जना गर्ने भन्ने हाम्रो पहिला सपनै थियो। त्यो सपनालाई जब यिनीहरूले यताति गर्दाखेरि हामीले परिश्रम गराएर यिनीहरूलाई ट्रेनिङ दिएर यिनीहरूलाई खेलाएर तालिम दिएर राम्रो गराएर हामीलाई जुन राष्ट्रमा चाहिँ पुर्यायौँ, राष्ट्रिय स्तरमा पुर्यायौँ र राष्ट्रको पनि यिनीहरूले बाहिर गएर पनि आफ्नो इज्जत कमायो।
आफूले घर व्यवहार चाहिँ सबै धानिकन नै अब श्रीमान र छोराछोरीलाई चाहिँ फ्रीमै अब उहाँहरूलाई छोडिदिएको नि त मैले त। त्यसरी कब्जा नगरिकन उहाँहरूको आफ्नो खुसीले चाहिँ कहाँ कहाँ खेल्नु, कहाँ कहाँ के गर्नुपर्छ उहाँहरूलाई फ्री छोडिदिएको, त्यसरी क्याप्चर नगरेको।
अनि अहिले चाहिँ कस्तो लागिरहेछ त?
खुसी लागिरहेछ, जे होस् छोरीले अब अवार्ड पाएको छ, जे होस् राम्रै छ, खुसी लागिरहेछ। जे होस् अझसम्म चाहिँ एउटै घरको परिवार चाहिँ त्यसरी अन्तर्राष्ट्रिय खेलाडी चाहिँ भएको छैन होला कुनै ठाउँबाट, होइन? त्यो भएको जस्तो लाग्दैन। दुईजनासम्म चाहिँ देखेको थिएँ उसको टेनिसको, ब्याडमिन्टनको चाहिँ जे होस् एउटै घरको परिवार चाहिँ हाम्रै मात्रै होला खेलाडीमा।
कस्तो लाग्छ यस्तो बेलामा?
खुसी नै लाग्छ, जे होस् मैले अब मिहिनेत गरे अनुसार फल चाहिँ राम्रो।
खेलाडीले हामीले त चाहना भयङ्कर गरेको हो र जग्गा जमिन पनि उपलब्ध गराउनु नखोजेको होइन, गरेकै हो। र यहाँ खेलाडी पनि राष्ट्रको लागि प्रतिनिधित्व गर्ने खेलाडी पनि उत्पादन राष्ट्रको लागि उत्पादन गरेको पनि होइन, नगरेको पनि होइन, गरेकै हो। त्यस्तो राष्ट्रले नै चिनाएको छ। यस जिल्लाबाट नै महिला पुरुष दुवै पक्ष छ, जुनियरको पनि छ होइन। र यसै जिल्लाबाट उत्कृष्ट खेलाडीहरूलाई उत्पादन गरिदिएको छौँ। तर पनि के छ भने राष्ट्रिय स्तरबाट नै चाहिँ हलको लागि चाहिँ यसो त्यहाँ यस भोजपुरलाई निर्माण गरेर अझै राम्रो राम्रो खेलाडीहरू त्यहीँबाट आएको हुनाले अझै त्यसबाट राष्ट्रले नै आश गरेको चाहिँ देखिएन क्या।